किन यो गर्दैछन् केपीवाले भन्दाखेरि केपीवालाई के थाहा छ भन्दाखेरि नि उसले जुन पहिले संसद दुईपल्ट भङ्ग गरेको थियो नि त, अनि लागू भएन नि त अहिले। अनि यो चाहिँ यसलाई यही संविधान अन्तर्गत यो भङ्ग हुन सक्छ भनेर देखाउनु पर्ने छ क्या इगो जुङ्गाको उसलाई यही संसद अन्तर्गत यो भङ्ग हुन्छ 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 देखिस् भनेर देखाउनु पर्ने छ।
त्यो प्रमाणित गर्नु छ उनलाई।
त्यही भएर उसले त्यो भनेको मैले त एक महिना अगाडि भनिदिएको, उसको इरादै त्यो छ यहाँ बडाङ बुडुङ पार्ने र संसदलाई भङ्ग गराउने रणनीतिमै उनी छन्। कुन दिन रवि लामिछानेको पार्टी र एमाले मिलेर चुनावमा लड्नु बेर लाउँदैन। बालेनलाई चाहिँ एकपल्ट भोट दिएर हामीले ल्याउनुपर्छ, देशको प्रमुख बनाउनुपर्छ भन्छन् त्यहाँ मान्छेहरू। हेर्नुहोस्, बालेनलाई त्यो कुरा थाहा छैन, तर फेरि हामी त गाउँमा पाहाड घुमिरहेको हुन्छ, हेर्नु बालेनलाई चाहिँ बोलाउनुपर्छ भन्छन्। के क्रेज भयो के क्रेज भयो थाहा छैन। अब यस्तै हो भने त प्रचण्ड उठ्यो भने जमानत जब्त होला।
जति जति यो गणतन्त्र गनाउँदै जान्छ राजा फर्किने सम्भावना त्यति बढ्दै जान्छ भन्नुहुन्थ्यो। कि अब राजा फर्किने सम्भावना बढ्दै गएको हो त?
हो त्यही लक्षण त्यही देखाइरहेको छ। किनभने यो अब भारतको चुनाव सकिएपछि नेपालमा यो संसदीय प्रक्रियाले थिलो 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 मान्छेलाई यो सुन्नै चाहँदैन कि मान्छेले। लास्टमा रिफ्रेस, हाम्रो कम्प्युटर ह्याङ भयो भने रिफ्रेस गर्छौँ नि, ल्यापटप ह्याङ भयो भने रिफ्रेस गर्ने हुन्छ नि त्यो। त्यस्तै नेपालको राजनीति पनि ह्याङ भइसकेपछि यसलाई रिफ्रेस गर्नुपर्छ। रिफ्रेस गर्ने व्हाइट डेमोक्रेसी अनुसार रिफ्रेस गर्ने भनेको जनमत सङ्ग्रह गर्ने क्या। त्यसैले यहाँको राजनीतिलाई रिफ्रेस गर्नको लागि हामीले एकपटक जनमत सङ्ग्रह गर्नुपर्छ। त्यो अब के को लागि गर्ने त भन्दाखेरि धर्मको लागि, शासकीय स्वरूपको लागि। शासकीय के त भन्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति लिने कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहित सेरेमोनियल किङमा जाने भनेर दुईटामा जनसङ्ग्रह गराइदिनुहुन्छ। तर भारतको चुनाव सकिने बित्तिकै यो प्रक्रियामा देश जान सक्छ है। फेरि मैले मात्रै भने होइन है, फेरि यो भारतको गृहमन्त्रीले अमित शाहले घुमाउरो पाराले यसरी भनिदिएका छन् कि पख चुनाव त हुँदै अनि तिमीहरूलाई घोडा बनाउनुपर्छ कि हात्ती बनाउनुपर्छ कि मानव बनाउनुपर्छ कि के बनाउनुपर्छ देखाइदिनु च्यालेन्ज दिएर गइसक्यो। डाक्टर बाबुराम भट्टराईले के भने थाहा छ? कुनै कहाँको बैठकमा प्रचण्डले राजालाई ल्याउनुपर्छ, यो राजनीतिक पार्टीसँग साँठगाँठ गर्नु हुँदैन भनेर उसले चाहिँ भिटो दिएका थिए अरे। अब ह्याङ भएको नेपालको पोलिटिक्सलाई रिफ्रेस गर्नको लागि जनादेश लिनुपर्छ, त्यसको लागि जनमत सङ्ग्रह नै अन्तिम उपयुक्त व्हाइट डेमोक्रेसीको एउटा विकल्प हो। राजा वीरेन्द्रले 37 सालमा जनता के चाहन्छन् त, सुधारिएको पञ्चायत चाहन्छन् कि बहुदलीय व्यवस्था चाहन्छन् भने जनमत सङ्ग्रह गराएको थिए। आँट गरे नि त राजा पनि, प्रचण्डले पनि आँट गर्नु पऱ्यो नि, शेरबहादुर देउपाले पनि आँट गर्नु पऱ्यो नि, केपीवाले पनि चुट्केला मात्रै भनेर बसेर भएन, के गरेको त्यहाँ उठ भनेर भन्न जानु भएन, जनमत सङ्ग्रहमा जानु पऱ्यो। एउटा भेग कुरा गर्नु न, एउटा मोटामोटी सानो सानो कुरामा नअल्झिनुहोस् क्या तपाईँहरू। विवेकशील जनताहरूले हालेको भोटले डिसिजनले सेरेमोनियल किङ सहितको कार्यकारी राष्ट्र के अरे प्रधानमन्त्री पनि आउन सक्छ, अथवा राजाै शून्य भएर कार्यकारी राष्ट्रपति पनि आउन सक्छ। जुन आओस्, हामीले के जनताले दिएको कुरालाई अनुमोदन गरेर हामीले स्वीकार गर्नुपर्छ।
आज हामीसँग कुराकानी गर्नको लागि डाक्टर विजय मिश्र सर हुनुहुन्छ।
हस्, धन्यवाद।
अब यही स्थितिमा सदन गइरहने हो भने के चाहिँ होला त? अब के होला?
अब नेपालमा के हुन्छ, प्रक्रियामा जान्छ भन्छन् केही न केही। विदेशीले नचाहुने हो, एउटा प्रधानमन्त्री गयो भने अर्को प्रधानमन्त्री आउँछ, राजा नगयो राजा शून्य हुन्छ, हुँदैन नि त। त्यही
तर ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने संसद विघटन गर्ने लाइनमा ओली जाँदै हुनुहुन्छ भनेर आरोप लगाइदिनु भयो आज।
होइन त्यो त मैले आज, उसले त आज लाग्यो, मैले एक महिना अगाडिदेखि भनेको। किन यो गर्दैछन् केपीवाले भन्दाखेरि केपीवालाई के थाहा छ भन्दाखेरि नि उसले जुन पहिले संसद दुईपल्ट भङ्ग गरेको थियो नि त, अनि लागू भएन नि त अहिले। अनि यो चाहिँ यसलाई यही संविधान अन्तर्गत यो भङ्ग हुन सक्छ भनेर देखाउनु पर्ने छ क्या इगो जुङ्गाको उसलाई यही संसद अन्तर्गत यो भङ्ग हुन्छ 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 देखिस् भनेर देखाउनु पर्ने छ।
त्यो प्रमाणित गर्नु छ उनलाई।
त्यही भएर उसले त्यो भनेको मैले त एक महिना अगाडि भनिदिएको, उसको इरादै त्यो छ यहाँ बडाङ बुडुङ पार्ने र संसदलाई भङ्ग गराउने रणनीतिमै उनी छन्। कुन दिन रवि लामिछानेको पार्टी र एमाले मिलेर चुनावमा लड्नु बेर लाउँदैन, यस्तो स्थिति पनि हुन्छ। त्यसैको लागि पनि तपाईँले हेर्ने, रवि लामिछाने पार्टीको 21 जना मध्ये 12 जना पहिले एमाले ब्याकग्राउन्डको मान्छे थिए, 6 जना पहिले काङ्ग्रेस ब्याकग्राउन्डको मान्छे थिए, अरू मात्र न्युट्रल यताउताको मान्छेहरू हुन्। हेर्नुहोस् है, अब त्यो भएपछि काङ्ग्रेस अनि एमाले त 12 जना हाम्रो छ भन्ने छ नि त उसलाई, अनि त्यो भएर पनि उसले त्यसलाई चाहिँ अलिकति चेपिरहेको छन्। चेप्नु पनि पऱ्यो नि, उसले अब उठाइदिएको छैन कुरा। एमाले कुनै कुरा उठाउँछ नि त अहिले, नाकको ढाडै भाँच्छु भनेर भाषण गर्ने रवि लामिछानेले एमालेको केही कुरा उठाउँछन्? ढुङ्गा हान्नु भने केपी ओलीलाई भने होइन,
पत्रकार छँदा टेलिभिजनमा बोलेका कुराहरूले अहिले उनलाई भारी परिरहेको छ, विभिन्न सामाजिक सञ्जालमा आइरहेका छन्।
होइन, लाज पचेपछि केही भारी हुँदैन। लाज राजनीतिक उसले के अरे कपडाको कट्टुहरू चाहिँ लगाएका छन्, तर राजनीतिक कट्टु चाहिँ फ्यालिसके।
ओलीको मालिस गर्ने, माधवको मालिस गर्ने, प्रचण्डको मालिस गर्ने भन्दै थिए, अहिले उनीमाथि नै त्यही प्रश्न आइरहेछ।
हो, आफै आफै मालिस गर्न जानुपर्ने हो, भगवान्ले हेर्दो रहेछ क्या माथिबाट। तैँले यसो भनेको होइन, त्यही काम त गरेर देखाएको मान्छेलाई अहिले कस्तो
तपाईँले एउटा किताब लेख्नु भएको थियो, राजा फर्कने 101 कारणहरू, जसमध्ये जति जति यो गणतन्त्र गनाउँदै जान्छ राजा फर्किने सम्भावना त्यति बढ्दै जान्छ भन्नुहुन्थ्यो। कि अब राजा फर्किने सम्भावना बढ्दै गएको हो त?
हो। त्यही लक्षण त्यही देखाइरहेको छ, किनभने यो अब भारतको चुनाव सकिएपछि नेपालमा यो संसदीय प्रक्रियाले थिलो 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 मान्छेलाई यो सुन्नै चाहँदैन कि मान्छेले। लास्टमा रिफ्रेस, हाम्रो कम्प्युटर ह्याङ भयो भने रिफ्रेस गर्छौँ नि, ल्यापटप ह्याङ भयो भने रिफ्रेस गर्ने हुन्छ नि त्यो। त्यस्तै नेपालको राजनीति पनि ह्याङ भइसकेपछि यसलाई रिफ्रेस गर्नुपर्छ। रिफ्रेस गर्ने व्हाइट डेमोक्रेसी अनुसार रिफ्रेस गर्ने भनेको जनमत सङ्ग्रह गर्ने क्या। 10-15 वर्षमा एउटा जनमत सङ्ग्रह गरिदियो भने रिफ्रेस हुन्छ नि, कम्प्युटर रिफ्रेस भयो जस्तै। त्यसैले यहाँको राजनीतिलाई रिफ्रेस गर्नको लागि हामीले एकपटक जनमत सङ्ग्रह गर्नुपर्छ। त्यो अब के को लागि गर्ने त भन्दाखेरि धर्मको लागि, शासकीय स्वरूपको लागि। शासकीय के त भन्दाखेरि प्रत्यक्ष कार्यकारी राष्ट्रपति लिने कि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सहित श्रीमकिङमा जाने भनेर दुईटामा जनसङ्ग्रह गराइदिनुहुन्छ। तर भारतको चुनाव सकिने बित्तिकै यो प्रक्रियामा देश जान सक्छ है। फेरि भारतले चाहेको पनि के, भारतलाई चाहिएको धर्म छ, हिन्दू धर्म चाहियो भन्ने छ। यहाँनिर ल्याङ ल्याङ गरेर दिइरहेको छैनन् हेर्नुहोस्, जसले गर्दाखेरि हिन्दूहरूको भोट प्रशस्त छ। यी सबै कुराले गर्दा के छ भने भारतमा शान्ति प्रक्रिया टुङ्गो लाग्ने बित्तिकै, मैले मात्रै भने होइन है, फेरि यो भारतको गृहमन्त्रीले नेपालको बोर्डरमा आएर हिजो भर्खर बोलेको छ, हिजो भर्खर बोलेर गएको छ अमित शाहले। त्यो महोत्तरीभन्दा उता सीतामढी भन्ने ठाउँ छ नि, सीताको त हो नि त, सीताको बारेमा जुन उत्सव थियो नि, त्यहाँ आएर अमित शाहले भाषण गरेको छ, सीतामढीलाई हामी यस्तो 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 गर्छौँ भनेर, हाम्रो चुनाव सकियोस् अनि हामी भारतसँगको त्यो सबै सीमा सम्बन्धी विवादको पनि कुरा गर्छौँ, चिनपालना गर्छौँ भनेर भनिसक्यो। भनिसकेपछि उसले के दिएछ भने, पक चुनाव त हुँदै अनि तिमीहरूलाई घोडा बनाउनुपर्छ कि हात्ती बनाउनुपर्छ कि मानव बनाउनुपर्छ कि के बनाउनुपर्छ देखाइदिनु, च्यालेन्ज दिएर गइसक्यो। हेर्नुहोस्, मान्छेले यो कुरा पढेको छैनन्। हेर्नुहोस्, अमित शाहले घुमाउरो पाराले यसरी भनिदिएका छन् कि मलाई त के लाग्छ भनेदेखि तपाईँले हेर्नु भने लिम्पियाधुरा, कालापानी, लिपुलेकतिर बस्ने नेपाली बसोबास जो छ नि, हामीले नक्सा त राख्न खोज्यौँ, राख्यौँ पनि, पैसा पनि राख्दैछौँ, तर त्यहाँको जनता के भन्छन् भन्ने कुरा प्रधानमन्त्रीलाई थाहा छ? त्यहाँको जनता के भन्छ भने गृहमन्त्रीलाई थाहा छ?
होइन, विद्या चापागाईले एउटा त्यहीँ गएर भिडियो बनाएर ल्याउनु भएको छ। त्यसमा चाहिँ के भन्नुभएको छ भने त्यहाँका जनताले जब जब काठमाडौँमा लिम्पियाधुरा कालापानीका कुरा उठाएर आन्दोलन हुन्छ, हामीलाई यहाँ नुन खान समेत अप्ठ्यारो पर्छ भनेर यो कुरा आएको छ।
हो, सुन्नु न, त तपाईँले भनेको त त्यो त कहाँ, त्यो त नेपालभित्रै हो, कालापानीभन्दा पूर्वपट्टि हो, इन्डियाले सीमा राखेको भन्दा यता 14 किलोमिटर यता भित्र गएको छैन नि त्यो। तपाईँले फेरि त्यो गलतफहमी होला, उनी गएको ठाउँ भनेको अहिले नेपाल नै हो, भोट हाल्छन् नेपाली जनप्रतिनिधिहरू हुन् तिनीहरू होइन। त्यो नेपालले त्यो भनेर हामीले पनि यहाँ नुन खान पाउँदैन भनेको नेपालमै खाना पाइँदैन भन्नु उनीहरूको। मैले भनेको चाहिँ के भने कालापानीमै लिम्पियाधुरामै उतै बसोबास गरेका, जुन भारतले अहिले क्याप्चर गरिसकेको छ त्यसमै बसोबास गर्ने नेपालीहरू छ नि, जुन हाम्रो हाम्रो भन्दैछ नि, यो विद्या चापागाईले लिएको चाहिँ हाम्रो देशमै हो, अहिले वारी नै हो लिएको।
वारी नै अहिलेसम्म पनि जुन हामीसँगै छ,
तर मैले भनेको जुन हामीसँगै छ, मैले भन्न खोजेको चाहिँ जुन भारतसँग छ तर हाम्रो नागरिक भनेर हामी दाबी गर्दैछौँ, तिनीहरूको भनाइ सुन्नुभएको छ प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू सुन्नुभएको छ तिनीहरूको भनाइ? कुनै सरकारी जनगणना गर्न पठाउनु हो त्यहाँ, अथवा खोप लगाउनु कसैलाई पठाउनु हो त्यहाँ?
त्यहाँका मान्छेले भोट हाले,
आफै कुनै सरकारी प्रतिनिधि कोही जानुभयो त्यहाँ? आफैले त त्यो जहाँ बोर्डरभन्दा 14 किलोमिटर पर ल्याएर सेना राखेको छ, के अरे प्रहरी, सशस्त्र प्रहरी राखेको छ, बोर्डरभन्दा 14 किलोमिटर पूर्व ठ्याक्कै बोर्डरमा टाँसेर यहाँ त छ नि त सबैतिर, तर त्यहाँ चाहिँ किन राख्न सक्नु भएन अहिलेसम्म? वाइ गर्नु छैन, स्रोत लाउनु छैन, कमिसन खानु छ, विदेश घुम्न जाँदाखेरि 10-10 करोड 20-20 करोड खर्च गर्नुहुन्छ, वर्षको 5 करोड खर्च गर्नु, त्यहाँनिर बसिहाल्छ नि सेना गएर। त्यो मेन ठाउँलाई चाहिँ फोकस गर्नुपर्ने छैन। अब त हेर्नु म देख्छु 1-2 महिना पछाडि के आउन सक्छ भनेदेखि त्यो लिम्पियाधुरा लिपुलेकमा बसेका मान्छेहरूले हामीलाई इन्डियामै बस्न हामी रुचाउँछौँ, हामीलाई यहीँ सुविधाहरू छ, हामीले देखेको छौँ नेपालतिर बसेका पूर्वपट्टि बसेकाहरूको क्या हरिबिजोग छ, त्योभन्दा बरु हामीले लोकसेवा लड्न पाएका छौँ, इन्डियन जागिरी पाएका छौँ, सेनामा छौँ, प्रहरीमा छौँ, होइन, लोकसेवा उसमा सरकारी निजामती कर्मचारीमा छौँ, हामीलाई ठुल्ठुलो पद दिएको छ, खाना सुविधा दिएको छ, पढाइको सुविधा छ, सबै सुरक्षाको सुविधा छ, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै व्यवस्था उसले गर्दैछ इन्डियाले। तपाईँले के गर्दैछ त्यहीँ बाहिर उता त आफ्नैतिर अहिले भएकोलाई त गर्न सक्नु भएको छैन, अब हामीलाई तपाईँले गर्नु होला भनेर पत्याएर उनीहरूले बोलिदिन्छन्, कुनै यहाँ भिडियो भाइरल हुन्छ हेर्नुहोस्, कुन दिन तिनीहरूले बोलिदिन्छन्, बोल्न लगाउँछन्, त्यही भिडियो नेपालको छ्याप छ्याप त्यो बुस्ट भएर नेपालभरिको मान्छेले ए
अब हामीले यसरी कुरा गर्दाखेरि राष्ट्रघाती कुरा गरे यिनीहरूले भन्लान्, तर यो सीमा नाका वरिपरिका कतिपय जनताहरूले इन्डियाको आधार कार्ड नै लिएर बसेका के कति धेरै समाचारहरू आइरहेका छन्।
होइन त्यो त हो। अब त्यो सुविधा छ त्यहाँ लिन्छन् होइन, त्यहाँ के उनीहरूले त आधार कार्डबाट सामान किन्दा सस्तो पर्छ, त्यो नभइकन बजारमा किन्दा महँगो पर्छ। अब यो सबै सुविधा त भने सुविधा जसले देश भने के हो त, देशलाई त देशमा जङ्गलको लागि देश भएको त होइन नि त। सरकार त जनतालाई सुविधा दिन हो नि, जनतालाई सेवा सुविधा शिक्षा स्वास्थ्य केही नदिने अनि म चाहिँ प्रधानमन्त्री हुँ, म चाहिँ गृहमन्त्री भनेर गफ दिएर बसेर हुन्छ।
करमा चाहिँ सबै विश्वलाई उछिन्ने, सुविधामा केही छैन।
अब आजै जुलुस लगायो त्यहाँनिर नेमिसँग केटाहरूले पक्रिए। अस्ति मधेस केन्द्रीय दलले के गर्यो त्यहाँ पनि पक्रियो। अस्ति राप्रपाको एकजना शहीद भयो के अरे हाम्रो निर्मला पन्त केसमा ए 2 हप्ता 3 हप्ता कतिमा गर्छु भन्थे, त्यो पनि टाइँ टाइँ फिस। अनि गृहमन्त्रीले अहिलेसम्म गरेको के छ त भन्नु त? अहिलेसम्म गरेको केही छैन, मेरो चिरकटो मात्रै छ त्यहाँ प्रहरीकोमा, अनि अरू केही छैन। मैले ल्याप्चे नै लगाएको साइनै गरेँ। मैले एउटा कुरो तपाईँ एउटा कुरो भन्नुहोस् त, उसले मैले ल्याप्चे लगाएको होइन भन्छन् भने है, उसले मैले साइन गरेको होइन भन्छ भने त्यो पैसा उसले उसको नामबाट साइन गरेको पैसा, त्यो पैसा कुन खातामा गयो त? काहीँ न काहीँ खातामा गएको छ नि त। भनेपछि पैसा उनले भनेको खातामा गएपछि त उनको साइन हो कि नि त्यो, नत्र त ए मेरो खातामा कसरी पैसा आयो, यो पैसा फिर्ता लैजाऊ भनेर भन्नु पर्दैन। मेरो त आकस्मिक रूपमा पैसा आएछ यहाँ त भन्नुपर्ने होइन उसले।
होइन, त्यसो भन्दा पनि उनले केही गरेकै छैनन् भने डराउनु चाहिँ किन? सबैको प्रश्न यही त हो।
त्यही त डर होइन, गरेको नगरेको त होइन, गरेकै छन्।
होइन, नगरेकै भए पनि ल नगरेकै होस्, डराउनु किन त नगरेको भए?
हो त्यही त, त्यत्रो पत्रकारिता गरेर नडराउने, अहिले आएर डराउने होइन। अहिले उसले स्वीकार गरेको छन्, मैले अमेरिका मेरो पेट पाल्नको लागि म अमेरिका जानु परेको थियो भने अनि कमाएँ ओरे आएँ भने होइन, तर कमाएर आएको त खाताको पैसाको मान्छेले चार्ट ल्याइदिइहाल्यो कति के गर्यो भनेर। तर सहकारीमा ब्रह्मलुट गर्नलाई रवि लामिछानेले सहकारीका साहुजीहरूलाई तर्साएर लुटेका हुन् अथवा रवि लामिछानेलाई युज गरेर रवि लामिछानेको काँधमा बन्दुक राखेर ती सहकारीका ग्रान्डिजरहरूले पैसा खाएका हुन्, त्यो भगवान् जाने। किन्तु पछि अदालतले फैसला गर्ला। डकुमेन्ट मैले सबै हेरिसकेको छैन। जसरी न्यायिक मन प्रयोग गरेर सन्दीप लामिछानेले न्याय पाए, त्यस्तै गरेर त्यहाँ न्यायिक मन परेर कुनै जीवी राई गल्ती कि ऊ गल्ती उसलाई ट्र्यापमा पारेको हो भने त्यो बिचरा हामीले पनि मिल्ने के अरे उसलाई माफी दिनुपर्छ।
न्याय पाए।
जस्तै हामीले महेश बस्नेतलाई पहिले हामी खुब विरोध गर्थ्यौँ, तर जब थाहा पायौँ महेश बस्नेत त 72 सालमै परिवार नियोजन गरिसकेको रहेछन् अनि एउटा मिडियामा आयो हेर्नुहोस्। अनि उसले चाहिँ भ्रूण हत्या, उसले चाहिँ उसबाट जन्मेको भ्रूण हत्या गर्यो भनेर आरोप लगाउनु त के हो हेर्नुहोस्। त्यो जब महेश बस्नेत, म तपाईँसँग कति कुरा गरेँ, तर महेश बस्नेतलाई भ्रूण हत्याको आरोपमा कारवाही गर्ने मुद्दा हाल्ने कुन वकिलले सल्लाह दियो थाहा छैन। त्यो आरोप लगाउनु महेश बस्नेत भनेको ट्रली बसको पेट्रोल चोर्यो भनेर आरोप लगाउनु बराबर हो क्या। ट्रली बसको पेट्रोल चोर्यो भनेर महेश कसैलाई आरोप लगायो भने त पत्याउँछ कसैले? ट्रली बस
अहिले इलेक्ट्रिक गाडीहरूका पेट्रोल चोर्यो भने जस्तै भयो।
त्यही त, इबी के अरे इबी गाडी होइन त, त्यो इबी गाडीको पेट्रोल चोर्यो भनेर आरोप लगाएर कसैलाई पक्रियो भने के हुन्छ?
हजुर।
हाँस उठ्छ नि मान्छेलाई। त्यस्तै हाँस उठ्ने स्थिति बनाइदिएपछि हामीले अब के अरे त्यो मुद्दामा त्यो सवालमा त हामीले महेश बस्नेतको पक्षमा बोलिदिनु पऱ्यो नि त, किन कसैलाई अनाहकमा फसाउनु पनि हुँदैन भन्ने कुरा आउँछ नि त।
आज ज्ञानेन्द्र शाही संसद भवन बाहिरै देखेर उहाँले इङ्कित गर्दै भन्नुभयो, त्यहाँ ढोकानिर एउटा तस्बिर छोपिए, एउटा मूर्ति छोपिएको छ, जुन मूर्ति चाहिँ वीरेन्द्र शाहको थियो, जसले चाहिँ यो संसद भवन उद्घाटन गर्नुभएको थियो। यो मूर्ति छोपेर यो शासन, यो गणतन्त्र कहिलेसम्म टिक्दो रहेछ हेरौँ भनेर त्यहीँबाट बोल्नु भएको छ। के अब यो गणतन्त्र अन्त्यको दिशातिर लाग्यो?
त्यही त यत्रो दिन भएपछि आज चाहिँ उहाँले बोल्नुभयो, मूर्ति त्यहाँ भएको बल्ल थाहा पाउनु होला, बिचरा भर्खर भर्खर गएको
आजै देखाएर भन्दै हुनुहुन्थ्यो इङ्कित गरेर।
भने हो। त्यही त, अब त्यो भनेपछि के छ भने बिस्तारै बिस्तारै तपाईँलाई हेर्नुहोस् हिम्मत गरेर संसदभित्र कुरा उठ्न थालेछ। अस्ति माओवादीको एउटा सर्कुलेसन जारी भएको छ, संसदभित्र यो व्यवस्था विरुद्धमा जुन गतिविधिलाई रोक्नलाई सबैजना एकजुट हुनुपर्छ भनेर माओवादीले गरेछ। अब तर प्रचण्डज्यूलाई के भन्छ भने, प्रचण्डज्यू तपाईँले भनेको त मान्छेले विश्वास गर्दैन, त तपाईँको सबैभन्दा सर्पको खुट्टा सर्पले देख्छ। डाक्टर बाबुराम भट्टराईले के भने थाहा छ? कुनै कहाँको बैठकमा प्रचण्डले राजालाई ल्याउनुपर्छ, यो के अरे राजनीतिक पार्टीसँग साँठगाँठ गर्नु हुँदैन भनेर उसले चाहिँ भिटो दिएका थिए अरे। कति सम्झाउँदा सम्झाउँदा बल्ल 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 उसलाई चाहिँ के थियो थाहा छ? नारायण काजी श्रेष्ठ जुन छन् नि गोर्खाका, नारायण काजी श्रेष्ठका बुवा जमिनदार रहेछन् हेर्नुहोस्।
हजुर हजुर, हजुर,
नारायण काजी श्रेष्ठको बुवा उसको छिमेकी अनि बच्चा हुँदा नि त्यो, अनि उसले के भने यो नारायण काजी श्रेष्ठको बुवा जस्तै पैसावाल हुनु पऱ्यो, तागतिलो हुनु पऱ्यो म भनेर, अनि त्यो ख्वाब देखेर राजनीति गरेका रहेछन् प्रचण्डले भनेर उसले भनिदिरहेछन् आज हेर्नु टिभी हिजो। अब यो भनेपछि के हो त, खोलाखोल एक अर्काको कुरा खोलाखोल भइरहेको छ। मैले तपाईँलाई भनेको थिएँ सानोमा बच्चामा छेउमा एउटा मान्छेको घरमा त सामान उ थियो, के अरे सामान त थिए, उसको घरमा ठेकीमा दही दुध आउने, खसी ल्याउने, कोसेली ल्याउने देखेपछि यस्तो कहिले हुनुपर्छ भने छेउको घरमा गरिबको घरमा ठुलो ठुलो हेरेको मान्छेले त्यो भएपछि पैसा चाहिएको थियो उसलाई त भयो, जहाँ पनि हेर्नुहोस् उसलाई पुग्यो भनेपछि उसलाई सिद्धान्तभन्दा पनि के चाहिएको रहेछ भने कसले कहाँ पुर्याइदिन्छ भने राजनीतिमा वेश्यावृत्ति भयो क्या।
यो त तपाईँले भन्दै आइरहनु भएको छ धेरै समयदेखि।
हो, कहिले ज्ञानेन्द्र चाहिन्छ भन्ने, कहिले भारतको ज्वाइँ जस्तो बन्ने, घरि अमेरिकाको एमसिसी पास गरिदिने, घरि चिनमा गएर बिआरआई हामी गर्छौँ भन्ने, भने यो त के भने राजनीतिक वेश्यावृत्ति भयो क्या। राजनीतिक वेश्यावृत्ति गरेर काम छैन। हेर्नुहोस्, हामी विषयवस्तुभित्र रहेर केन्द्रमा गएर कुरा गर्ने हो, तर प्रचण्डले धेरै छेपारो जस्तो रङ फेरे। नेपालमा त्यस्तो छेपारो बाँकी छैन होला अब उसँग कम्पिटिसन गर्न सक्ने। छेपारोहरूको कम्पिटिसन, रङ फेर्ने कम्पिटिसन गराइदियो भने एउटा छेपारोले जित्छ, नजिक गऱ्यो भने ला यो त हाम्रो पूर्व प्रधानमन्त्री पो रहेछन् भन्ने हुन्छ। र कथा तपाईँलाई सुनाइदिन्छु, मान्छेले बुझ्नुपर्छ। बिरालोहरूको कम्पिटिसन भएको थियो अरे होइन, सोमालियाको बिरालोले विश्वमै फर्स्ट गर्यो अरे क्या। अनि पत्रकारले गर्दा त्यो बिरालोहरू सोध्यो अरे, तपाईँ त त्यस्तो गरिब देशको कसरी फर्स्ट गर्नु भन्दाखेरि त्यो बिरालोले कानमा गएर खुसुक्क के भने, हुन त म बाघ हुँ, खान नपाएर यहाँ बिरालो जस्तो देखेको मात्रै हो, त्यही भएर मैले फर्स्ट गरेको भनेर के। अब छेपारा पनि फर्स्ट गर्ने हाम्रो प्रचण्ड जीवन छन्, हुन त म प्रचण्ड हो नि त पूर्व, त्यही भएर त म फर्स्ट गरेँ भनेर बेर लाउँदैनन्। त्यस्तो गरेर छेपारा कम्पिटिसन भयो भने यस्तो अब कति जिस्काउनु प्रचण्डलाई, किनभनेदेखि अल इन अल प्रचण्ड छन् अहिले प्रधानमन्त्री त शासन व्यवस्था हो नि त, अहिले प्रधानमन्त्री मन्त्री परिषद उसले एक्लै निर्णय गरे सबै पास हुन्छ। के यो कुहेको आलुलाई गृहमन्त्रीको रूपमा सुमसुमाएर बसिरहनु भएका, छलाङ मार्नुहोस्, यसले राजीनामा दिँदैन भने आफै राजीनामा दिनुहोस्, सुमन त्यति त हटिहाल्छ नि, आफै राजीनामा दिनुहोस् न, जानुहोस्।
जसरी यिनीहरूले यो गणतन्त्रलाई दूषित बनाइरहेका छन्, अब यिनीहरूलाई ठिक पार्नलाई एउटा जङ्गबहादुरको खाँचो छ भन्ने कुराहरू सामाजिक सञ्जालमा आइरहेको छ। अब जङ्गबहादुर जस्तै व्यक्ति को हुन सक्ला?
अब त्यतिखेरको जङ्गबहादुर जस्तो त हुँदैन, अङ्ग्रेजी नबुझेको मान्छे दुईपल्ट जङ्गबहादुर जहिले पनि दुईपल्ट हाँस्थ्यो अरे क्या बेलायत जाँदाखेरि। एकपल्ट चाहिँ अरूले हाँसेको देखेपछि हाँस्थ्यो अरे, किन हाँस्यो पछि, अनि अर्कोपल्ट चाहिँ कुरा बुझेर हाँस्थ्यो अरे क्या। कि सुरुमा चाहिँ अरूले हाँस्यो भने मैले हाँस्नुपर्छ भने, किन त्यो बुझ्दैन थियो इङ्ग्लिसमा। अब त्यस्तो जङ्गबहादुर चाहिएन। जङ्गबहादुर कस्तो चाहियो भने अन्तर्राष्ट्रिय सम्बन्धलाई नजिकबाट बुझेको, अन्तर्राष्ट्रिय कुटनीतिलाई, किन नेपालमा त अन्तर्राष्ट्रिय कुटनीतिमा नगयो भने त काम छैन नि त, भोलिपल्ट खेर जान्छ। कम्तीमा कतै नगयो भने भारतसँग मात्रै पनि अथवा अमेरिकासँग मात्रै पनि सम्बन्ध, अथवा भारत अमेरिका चिनसँग मात्रै पनि सम्बन्ध राम्रो बनाउन सके पनि यहाँ टिक्न सक्छन्। अब त्यस्तो व्यक्ति को होला त भने यसो हेर्नुभयो भने अब तपाईँले को भन्छ, बालेन शाह
84मा चुनाव
उठ्यो भने कार्यकारी राष्ट्रपति चुनाव भयो भने उसले जित्ने बेला आउँदैन होइन। बालेन शाह भनेपछि अहिले म तपाईँलाई हेर्नु न, म सुदूर कहाँ रुकुम पश्चिम गएँ, रुकुम पूर्व गएँ, ताप्लेजुङ गएँ, म गई घुमिरहेको छु बिचमा। यो बालेन भइसकेपछि त धेरै ठाउँमा म गइसकेँ होइन। त्यहाँको ग्रामीण भेगमा चिया पसलमा गएर म कहिले काहीँ कुरा गर्छु नि बसेर, आफ्नो परिचय दिन्न, अनि यसो उसो कुरा त्यहाँ मान्छेले बालेनको कुरा त बालेन त छैन नि त होइन, बालेनलाई चाहिँ एकपल्ट भोट दिएर हामीले ल्याउनुपर्छ, देशको प्रमुख बनाउनुपर्छ भन्छ त्यहाँ मान्छेहरू। हेर्नुहोस्, बालेनलाई त्यो कुरा थाहा छैन, तर फेरि हामी त गाउँमा पाहाड घुमिरहेको हुन्छ, हेर्नु बालेनलाई चाहिँ बोलाउनुपर्छ भन्छ। के क्रेज भयो के क्रेज भयो थाहा छैन। अब यस्तै हो भने त प्रचण्ड उठ्यो भने जमानत जब्त होला।
भनेपछि अब 84मा यदि बालेन शाह उठे भने पनि प्रत्यक्षबाटै प्रत्यक्ष प्रधानमन्त्री बनाउनु पर्छ भन्दा पनि बन्न सक्ने सम्भावना छ।
सबभन्दा पहिले 84 भने हामी रटान नगरौँ, त्योभन्दा अगाडि मध्यावधि हुनसक्छ अथवा त्योभन्दा अगाडि जनसङ्ग्रह हुनसक्छ। त्यसले 84 भनेको हल्ला गरेको मात्रै हो। यो अहिलेको यथास्थितिमा संविधान रहिरह्यो भने 84मा हो, तर मध्यावधि भयो भने अथवा जनसङ्ग्रहमा गयो भने त्योभन्दा अगाडि नै पनि हुनसक्छ। हामी 84मा पक्दैन पक्दैन भनेर केपी बाले भनिसके होइन। त्यसो भएपछि यहाँ केही न केही हुन खोजिरहेको छ। हेर्नुहोस्, यो सबै कुरा हेर्दा के देखिन्छ भने अब ह्याङ भएको नेपालको पोलिटिक्सलाई रिफ्रेस गर्नको लागि जनादेश लिनुपर्छ। त्यसको लागि जन्मसङ्ग्रह नै अन्तिम उपयुक्त व्हाइट डेमोक्रेसीको एउटा विकल्प हो। त्यतातर्फ जनमत बनाउन म मिडियाकर्मीहरूलाई अथवा राजनीतिक पार्टीहरूलाई अनुरोध गर्छु कि म कम्तीमा एकपटक भोट हालौँ जनताले र के चाहन्छन् जनताको इच्छा बुझौँ।
राजा वीरेन्द्रले यसको थालनी गरेको हो। राजा वीरेन्द्रले 37 सालमा जनता के चाहन्छन् त, सुधारिएको पञ्चायत चाहन्छन् कि बहुदलीय व्यवस्था चाहन्छन् भने जनमत सङ्ग्रह गराएको थियो। आँट गरे नि त राजा पनि, प्रचण्डले पनि आँट गर्नु पऱ्यो नि, शेरबहादुर देउपाले पनि आँट गर्नु पऱ्यो नि, केपी बाले पनि चुट्केला मात्रै भनेर बसेर भएन, के गरेको त्यहाँ उठ भनेर भन्न जानु भएन, जनमत सङ्ग्रहमा जानु पऱ्यो। एउटा भेग कुरा गर्नु न, एउटा मोटामोटी सानो सानो कुरामा नअल्झिनुहोस् क्या तपाईँहरू। ठुलो एउटा प्लान बनाउनुहोस्, झ्याप्प गर्नु, जनताले पनि के बुझ्छ, हामीलाई भोट हाल्ने अवसर दियो भन्छ, जनतालाई त दसैँ नै आउँछ। तर विवेकशील जनताहरूले हालेको भोटले डिसिजनले सेरेमोनियल किङ सहितको कार्यकारी राष्ट्र के अरे प्रधानमन्त्री पनि आउन सक्छ, अथवा राजाकै सुन्ने भएर कार्यकारी राष्ट्रपति पनि आउन सक्छ। जुन आओस्, हामीले के जनताले दिएको कुरालाई अनुमोदन गरेर हामीले स्वीकार गर्नुपर्छ। हामीले बाटो देखाइदिने हो, यही गर भनेर धम्की देखाउने होइन। त्यो त रवि लामिछाने मलाई त्यही केटी चाहियो भने जस्तै गरेर मलाई त्यही गृहमन्त्री पद चाहियो भनेर उसले मलाई त म नत्र म घुर्की देखाएर म राजीनामा दिन्छु भने जस्तो गरेर आज राजीनामा दिन्छन् कि भनेर हल्ला भइरहेको थियो, टरेर गयो। तर मैले के देखेको छु भने आइतबारसम्ममा संसदीय समिति बन्ने सम्भावना प्रबल रूपमा गएको छ।
यो संसदीय समिति बन्यो भने गृहमन्त्रीले राजीनामा दिन सक्ला नि त?
होइन, उसले भाषण गर्न पाउँछन्, प्रक्रिया जान्छ, नैतिकवान हुनु भने राजीनामा दिन्छन्, नैतिकवान छैन भने नदिए पनि हुन्छ, कानुनले दिनैपर्छ भन्ने छैन र काङ्ग्रेसले दिनैपर्छ भनेर माग्न पनि मिल्दैन। तर समग्रमा के भन्न सकिन्छ भने उनको नाउँ समेत समेट गरेर संसदीय छानबिन समिति बन्नै पर्छ। राजीनामा दिनु नदिनु उनको व्यक्तिगत अधिकारको कुरा हो। यसमा हामीले कानुनअनुसार छैन, कानुनमा कुनै उल्लेख नभएकोले हस्तक्षेप गर्न मिल्दैन। तर विवेकशील मान्छेहरूले चाहिँ अब मुसा उसले काटेको भन्ने मान्छे के अरे हाम्रो अर्थमन्त्री जनार्दन शर्माले त राजीनामा दिए भनेदेखि रवि लामिछाने ऊभन्दा किन कम हुने, उसले पनि राजीनामा दिएर पछि आयो नि त फर्केर फेरि अर्थमन्त्री, उनी पनि पछि फर्केर आउन सक्छन्। यी सबै कुरा हेर्दाखेरि अब जनार्दन शर्मा जस्तो गर्ने कि होइन, मलाई त त्यही गृहमन्त्री पद चाहिन्छ, मलाई त्यही गृहमन्त्री पद चाहिन्छ भने त्यसमा बसिरहने हो। त्यो चाहिँ अब उनको विवेकको कुरा हो। बल उसको हातमा छ अहिले कोर्टमा होइन, उसको बल चाहिँ अहिले रविको हातमा छ, त्यो के गर्ने भन्ने कुरा। तर रविले जबसम्म अदालतबाट क्लिन चिट पाउँदैन सहकारीमा यताउता घोटाला गरेको भन्ने कुरामा, तबसम्म रविले अब चाहिँ चुनाव जित्न सक्दैन।
आज रामहरि खतिवडाले राष्ट्रिय सभाको बैठक अवरुद्ध भएपछि बाहिर आएर के भन्नुभयो भने यो झडपको स्थिति चाहिँ ओलीले गर्दा भएको हो भन्नुभयो, कसरी हेर्नु भएको छ?
ओलीलाई यसो हो, ओलीलाई केपी बालाई, ओली नभनौँ हामी, केपी ओली अथवा सबैको बा भन्छन् त्यो पार्टीभित्र, उहाँ रवि लामिछानेको रक्षा कवच भएर किन बस्नु परेको त, त्यो रहस्य के हो त भन्दाखेरि रवि लामिछानेले एउटा शर्त पालना के गरिरहेको छ भने म गृहमन्त्री हुन्जेल एमालेको जसैसुकै कुरा आए पनि, म यसै बसेको कुरा आए पनि, अथवा तपाईँ बाकै कुरा आयो भने पनि, अथवा अर्को त्यो के अरे टेप रेकर्ड आउट भएर कति 70 करोड कति बल्ल कुरा आए पनि, जे आए पनि म कुरा उठाउँदिनँ। सुनमा पनि तपाईँहरूलाई बचाउँछु, नुनमा पनि बचाउँछु, के भनेपछि के भने जेमा पनि बचाउँछु। अस्ति तपाईँले भने जस्तै गिरिबन्धु टी स्टेटको तपाईँसँगै मैले रवि लामिछाने यदि निष्पक्ष ढङ्गले लड्छन् भनेदेखि उठाउन्, तर गिरिबन्धु टी स्टेट पनि उठाउन्। अनि बल्ल म ऊ चाहिँ होइन रहेछन् धर्मपुत्र केपी बाको भन्ने म विश्वास गर्छु। यदि उनले आफू गृहमन्त्री हुन्जेल उनले गिरिबन्धु टी स्टेटको कुरा उठाएन भने उनी धर्मपुत्र भइसके अब केपी बाको भन्ने म भन्छु भन्दै थिएँ। अब ट्याक्क अहिले के भयो हेर्नुहोस् त, अस्ति भर्खर संसदीय दलबाट नेपाली काङ्ग्रेसले गिरिबन्धु टी स्टेटको कुरा उठाउने भनिदियो। अब नेपाली काङ्ग्रेसले उठाउने भनिसकेपछि त नेपाली काङ्ग्रेस त्यहाँ खाएको रहन्छ भन्ने देखियो नि त। अब तर अब के छ सन् तपाईँले भने जस्तो सर्वोच्च अदालतको पूर्ण पाठ आएको, त्यो पूर्ण पाठ लेख्ने न्यायाधीश रिटायर भइसक्नुभयो। हेर्नु फेरि तपाईँको गजब कुरा सुन्छ खतिवडाजी, उहाँले के भन्ने हुन्छ भने नि, उहाँले त नाली बेली ल्याइदिएर उहाँले उहाँको जुन तपाईँले इन्टरभ्यू हेर्नुभयो भने त उहाँले के भन्नुहुन्छ भने पर्ती राखेको युज गरिरहेको जग्गा छ भने त ठिकै छ, तर पर्ती राखेर अनि पछि बेच्न खोजेको हो भने त्यो ठिक छ। उसलाई त्यसलाई सुरुमा 500 बिघा दिएको रहेछ, पछि फेरि थप दिएको रहेछ। अब त्यो त्यसको पुरानो इतिहास हेर्दाखेरि चाहिँ त्यहाँनिर जुन ठाउँ गिरिबन्धु टी एस्टेटको जग्गा छ नि त्यहाँ अहिले बस पार्क छ बिर्तामोडको,
500 भन्दा बढी घरहरू बनिसकेको भन्ने कुरा पनि आयो।
घर बनिसकेको छ। भने के भने हामी कानुन बनाउने हौँ, हामी संविधान बनाउने हौँ, देश हामीले चाह्यो भने बेच्न सक्छौँ भनेर नमुना टेस्ट गरेको। हामी कहिलेकाहीँ नाटक खेल्नुभन्दा अगाडि पहिले रिले अनसन के अरे गर्छौँ नि, त्यसलाई के डमी खेल्छौँ नि, त्यो चाहिँ के भने त्यो सरकारी जग्गामा बेचिदिन सक्छौँ हामी, म पो हो त, हामी एमालेका नेता पो हो त भन्ने के भन्ने हो। अब तर यहाँ के छ, केपी बाले के भन्नुभयो, त्यसमा कति 51 बिघा त काङ्ग्रेसले खायो भन्नुभयो, बेचेको भन्नुभयो होइन।
बेचेको कमिसनको लागि भन्यो,
त्यति भनेपछि ल ठिक छ, काङ्ग्रेसले बेचेको हो भने कुन सालमा बेच्यो त? 52 साल के भन्दैछ भनेदेखि तपाईँले विश्वप्रकाशले अथवा अरूहरूले पनि मैले भने के सुने भने 52 सालमा एकपल्ट त्यो घटना भयो, त्यसको गिरिबन्धुको निर्णय भयो, एकपटक आएर 60 सालतिर भयो, अर्कोपल्ट आएर 78 सालमा भयो। तिनै पटकमा एकपटक मनमोहन अधिकारी प्रधानमन्त्री थिए, अर्कोपल्ट सूर्यबहादुर थापा थिए 52 सालमा, अनि 60 सालमा के अरे ऊ थिए हाम्रा सूर्यबहादुर थापा, र 78मा त केपी बा आफै थिए।
52 सालको कुरा,
अनि मलाई के भने ए बा केपी बालाई थाहा छ कि 51 बिघा काङ्ग्रेसलाई दिएको भए त्यसको 3 दोबर चाहिँ यिनले खाए खाए, किनभनेदेखि ठेक्कापट्टामा हुन्छ नि, जसले ठेक्का लिन्छ नि त्यसले 10% बाँड्छ नि त्यो च्याखे थाप्नेहरूलाई। त्यस्तै गरी अब त्यो त कानुन बनाएर खाएका छन्, कानुनमा त सबैले साइन गरेको छ। फेरि हेर्नुहोस्, म भन्छु अब गिरिबन्धु टी एस्टेटको जग्गालाई बेच्न बर्मलुट गर्नको लागि जुन कानुन बनायो नि, जसरी तपाईँले केजरीवालले दिल्लीमा रक्सीको व्यापार गर्नको लागि निजीले यति पर्सेन्ट
केही सीमित व्यक्तिलाई दिएको घोटालाले
होइन, त्यस्तो थियो त्यहाँ, केही भन्दा पनि केही पर्सेन्ट सरकारले आफै बेच्ने, केही पर्सेन्ट मात्र निजीलाई बेच्ने भन्ने नियम थियो। उसले चाहिँ यस्तो कानुन बनाएको सबै निजीले बेच्ने कानुन बनाइदियो क्या। अनि त्यहाँ नियत पैसा खाएर बनायो भन्ने भयो त प्रमाणहरू फेला। ठ्याक्कै अहिले पनि त्यो पनि ठ्याक्कै केजरीवाल उहाँ जेल पर्नु, केजरीवालको जस्तै कानुन बनाएको रहेछ क्या यहाँनिर केपी बाले। फेरि केपी बालको पाला 78मा होइन, त्यो कानुन बनाएर झ्याप्लाङ पार्न खोजेको कानुनमा फेरि। तर अब के छ, केपी बा सरकारको प्रमुख भएर कानुन बनाउन लानुभयो, उहाँ दोषी हो, तर कानुन पास गर्न त संसदबाट पास हुन्छ, संसदमा सबै कसले कसले साइन गरेछ त्यसमा, ती सबै दोषी हो। फेरि हेर्नु है, केपी मात्रै दोषी होइन, एमाले सिंहको त दोषी भयो भयो, माओवादीले पनि काङ्ग्रेसले पनि त्यहाँनिर गरेको भए, सिग्नेचर गरेको भए, त्यहाँ काङ्ग्रेस सिग्नेचर गरेर त्यो कानुन बनाउनु है, त्यसमा चाहिँ केही न केही भाग पाएकै होला काङ्ग्रेसले पनि।
सबै दोषी हुने भए।
फेरि म फेरि पाएको छैन भन्दिनँ, बढाएर भन्यो होला नि, 1 बिघालाई 51 बिघा भन्यो होला नि, 10 बिघालाई, तर उसले भनेको 51 बिघा उसले हो भने मेन के अरे आउरे भाउरेलाई भन्न आसेपासेलाई 51 बिघा दिन सक्ने हैसियत भएको केपी बाले आफूलाई कति राखेको होला नि त, विचार गर्नु न हो। 51 दुना 102 बिघा पनि राखेको हुन सक्छन्, 51 तिया गरेर राखेको पनि हुन सक्छन् होइन, भन्नुहोस् त 153 बिघा राखेको पनि हुन सक्छन्, अथवा चौबरे राखेको पनि हुन सक्छन्, भने ब्रह्म लुटै गरेछन् भन्ने कुरा चाहिँ भयो। अब यो चाहिँ मैले खोज्ने होइन, यो त अदालतले सबै कुरा यसै बिहा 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 केलाएर त्यो चाहिँ दिनु हुँदैन भन्ने कुराहरू गरेकोले बस पार्क त राखेको कारणले बस पार्क त्यहाँ बनाएर त्यहाँ जग्गा महँगो बनाएर बेचेको हो नि त। बस पार्क त्यहाँ पर किन लगेको भन्दाखेरि वरिपरि प्लटिङ गरेर बस पार्कको छेउमा घरहरू बन्छ, पैसा कमाउने भनेपछि पैसा कमाउने धन्दामा तपाईँहरू प्रधानमन्त्री भन्न जानुभएको थियो त केपी बा भन्नु पायो। त्यसैले केपी बाले त्यो मैले त्यही भनेको संस्थागत भ्रष्टाचार केपी बाले सुरु गरेको मैले किन भनेको थाहा छ, त्यही कानुन बनाएर अख्तियारलाई ओझेलमा पार्नलाई मन्त्री परिषद स्तरीय निर्णय गराएर ब्रह्मलुट जुन गरेका छन् तिनीहरूले, त्यसको कारणले गर्दाखेरि संस्थागत भ्रष्टाचारलाई मलजल गर्ने काम केपी बाले गरेका थिए। अब त्यो कुरा रवि लामिछाने मार्फत रवि लामिछानेको काँधमा बन्दुक राखेर अरूलाई गोली हान्न पल्किन खोजेका थिए केपी बा, त्यही भएर उसको रक्षा कवच भएर आएका हुन्। यो कुरा मैले त थाहा पनि परेन, तपाईँले भन्नु खतिवडाजीले भन्नुभयो भनेर ठिकै छ, उहाँले भन्नुभएको कुरा पनि होला, आंशिक सत्य होला, तर कानुनमा जसले त्यो कानुन बनाउन जुन भ्रष्टाचार गरे टी गिरिबन्धु टी एस्टेटको, त्यो कानुन बनाउन जसले जसले सिग्नेचर जुन जुन सांसदले सिग्नेचर गरेको छ, चाहे त्यो काङ्ग्रेसको होस्, एमालेको होस्, माओवादीको होस्, मधेस केन्द्रित दलको होस्, यदि मजदुर किसान पार्टीले गरेको भए पनि एउटा जहिले पनि जितिरहेको छ, उसले गरेको पनि ऊ पनि दोषी हो फेरि हेर्नुहोस् है त्यहाँ।
हजुर,
तर अब तपाईँले त्यो हेर्नु पर्यो, त्यो दिन जुन दिन त्यो कानुन पारित भयो, त्यो कानुन पारित हुँदाखेरि कुन कुन सांसदले हुन्छ भनेर थपडी बजाएका थिए। बहुमतले पारित भएको कि सर्वसम्मतिले पारित भएको हो? बहुमतले पारित भएको कुन कुन पार्टीले पारित गर्यो? सर्वसम्मति पारित भयो त सबै गए, सबै चोरै चोर भए। चोरायो चोरायो भनेको राप्रपाको नेताको पार्टीको मान्छेले चाहिँ के गर्दै अब कुरा,
भनेपछि अब गिरिबन्धुको पनि छानबिन हुनुपर्छ भनेर जुन कुरा उठिरहेको छ अहिले, हामी त्यो कुरा पनि उठाउँछौँ भनेर रामहरि खतिवडाले पनि भन्नुभएको छ। त्यो बेलामा जो जसले थप्पडी पड्काएका थिए अब सबै आउँछन् कटघरामा।
ती सबै दोषी हुन् हो, सबैलाई ल्याउनु। किन त्यहाँ उनीहरूले त्यो कानुनलाई पास गर्न मलजल गर्ने काम त एउटा सिग्नेचर उनीहरूले पनि काम गर्यो नि त। त्यसैले त्यो मामलामा तपाईँ हेर्नु त्यहाँ बहुमतले पास गरेको भए ठिकै हो, सर्वसम्मतिले पास गरेको हो भने त सबै फस्यो, तै चोर मै चोर भनेर
जो जसले थपडी बजाए। अब
जसले जसले सबैले खायो। अब त तर त्यो चाहिँ हामीले कुन दिन पास भएको डाटा सूचनाको हक अन्तर्गत ल्याएर त्यो दिन कसले कति पास हुँदाखेरिको त अहिले तपाईँले हेर्नु, आजकल त भिडियो पनि आउँछ होइन, त्यसमा त्यतिखेर पास गर्दा कसो कसले त्यो थपडी बजाएका थिए, कसले हुँदैन भनेका थिए, कसले त्यसको विरुद्ध प्रस्ताव राखेका थिए, त्यो दस्तावेजमा निक्लिन्छ नि त। त्यसैले अब पत्रकार साथीहरूले इन्भेस्टिगेटिभ रिपोर्टिङ गरेर त्यो कानुन पास गर्ने, नियतवश पास गरेको त्यो कानुन पास गर्नेमा कुन कुन सिग्नेचर, कुन कुन सांसदको सिग्नेचर थियो, ती सबैले जसरी महाकाली सन्धिमा सिग्नेचर गर्ने सबैले भाग भेटाए भनेर हाम्रो सरले भन्नुहुन्छ नि, हाम्रो के अरे हेमन्त सेनाई सरले बेला बेलामा भन्नुहुन्छ, यति पैसा देखेर भुकुलकै ढल्यो अरे पैसा लिन जाने मान्छे पैसा देखेर भन्नुहुन्छ उहाँले। त्यस अन्तर्गत त्यहाँ पनि भुकुलको ढल्ने खालकै गरी पैसा कमाएछन् यिनीहरूले भन्ने कुरा बुझ्नु पर्छ। तर त्यो ब्याज सहित असुल गरेर जनताको ट्याक्सबाट तिनीहरू रजाइ गर्दैछन्, त्यो पैसा फिर्ता गर्नुपर्छ। बरु राजा महेन्द्रले 21 सालमा भूमि सुधार ऐन लगाएर तराईमा 25 बिघा र 3 बिघा चाहिँ घडेरी गरेर जम्मा 28 बिघा राख्ने व्यवस्था गरेका थिए। तर उद्योगहरूलाई भनेर 500 बिघा उसलाई राख्न दिएको थियो, नत्र त हदबन्दीमा झरिहाल्थ्यो नि। त्यसैले अब त हदबन्दी कति छ त भन्दाखेरि शेरबहादुर देउवाले बनाएको तराईमा 10 बिघा र 1 बिघा घडेरी भनेर जम्मा 11 बिघा भनेपछि त्यहाँ अब कति भाइको गिरिबन्धुको कति भाइ जन्मियो छोराछोरी भने 3-4 पुस्ता भयो होला नि त। सबैलाई 11 11 बिघा छुट्याएर भिन्न पारेर अनि बाँकी रहेको सब सम्पत्ति सरकारको हुन्छ। बरु सरकारले बस्ती विकास गर्नको लागि म त के भन्छु भने सरकारले त्यो क्याप्चर गरोस् र जुन अहिले सरकारले 5 लाख सुकुम्बासीहरूलाई घडेरी दिन्छु भनेको छ नि, त्यहाँ प्लटिङ गरेर दियोस्।
हामीले यसरी कुरा गरिरहँदा सबलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भन्दा बालुवाटारमा पनि हामीले धेरै कुराहरू गऱ्यौँ। बाबुराम भट्टराई, माधव नेपाल चाहिँ यसका विशेष दोषी हुन्, यिनीहरूलाई कारवाही हुनुपर्छ भन्दा तर पछि त यी कुराहरू आएनन्, केही साना साना व्यक्तिहरूलाई मात्र मुद्दा चलाइयो। यो पनि त्यस्तै त हुने होला नि।
हो, त्यो त सतीले छोराको देश हो। कानुन भन्ने कुरा ठुलो लाग्दो रहन्छ, तर नेपालको कानुन दैवले जानुन्, नेपालको कानुन दैवले जानुन् भन्ने पारिरहेका छन् यी नेताहरूले। त्यसैले त यी नेताहरूको विकल्पमा राष्ट्रिय स्वतन्त्र पार्टी, बालन, हर्क साम्पाङ यस्ता आएका थिए। बालनले त आफ्नो ठेकिरहेका छन्, हर्क साम्पाङले ठेकिरहेका छन्, तर एउटा सिङ्गो बोराभित्र एउटा कुहेको आलु भएर निक्लिए रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र है। फेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको सुमना श्रेष्ठले क्या गजबको काम गर्दैछन्, अरू अरू मन्त्री पनि क्या गजबको काम गर्दैछन्। यो रवि लामिछाने चाहिँ के भयो भनेदेखि जुन पनि विवाहमा आफै बेहुला हुनुपर्छ भन्ने प्रवृत्ति बोकेका, जसले मलाई गृहमन्त्री नै चाहिन्छ भनेको नागरिकताको केस, राजधानीको केस, सहकारी केस। तपाईँ हेर्नुहोस् त, तपाईँले त रिपोर्टिङ पत्रकारहरूले गरेको रिपोर्टिङ हेर्नुहुन्थ्यो, रवि लामिछानेले जीवनभर नेपालमा आएर गरेको रिपोर्टिङमा अमेरिकाबाट फर्केर आएपछि कहिले सहकारीको बारेमा रिपोर्टिङ गरे? एक दिन पनि देखाउनु त, किन गरेका रहन्छन् भन्दा त्यहाँ त मल्खो आउँदो रहेछ। मान्छे गाउँका मान्छेहरूले अलिअलि अलिअलि मौरीले कहाँ कहाँबाट फुलबाट ल्याएर रस अनि मह बनाएको हुन्छ नि, अन्त ढुकुटी सहकारीको महरूपी सरकारी ढुकुटीमा उसले अर्काले बनाइदिएको महरूपी सरकारी ढुकुटीमा अथवा सहकारीको ढुकुटीमा रवि लामिछानेले रजाइँ गर्न खोजे। हेर्नुहोस्, 80-80 करोड ल्याउँदै आफू प्रबन्ध निर्देशक भएको छ, अनि उहाँ पैसा आउँछ, यहाँ चेक काटेर चट्ट 8 लाख 5 लाख 7 लाख तलब खुवाएको छ। हामी सबभन्दा बढी तलब खाने कसको पैसा त? ती सहकारीमा एक एक थोपा पैसा जम्मा गर्ने, 1 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ गरेर जम्मा गर्ने गरिब गुरुबाको पैसा खाइदिएका छन्, डकारेका छन्, खाएको मात्रै छैन, डकारे हाक्का हाकी मेरो त्यहाँ चिरकोटामा नाम मात्रै छ, मैले केही गरेको छैन भनेर भनिरहेका छन्। यस्ता मान्छेलाई हामीले चाहिँ गृहमन्त्री मानिदिनु परेको छ। फेरि उनका समर्थकहरू फेरि के अरे हामी
यो कुरा गर्ने बित्तिकै यो राष्ट्रद्रोही।
गाली गर्न थाल्छन्, राष्ट्रद्रोही भन्छ। भनेपछि हो, राष्ट्रिय स्वतन्त्र पार्टी संस्था ठिक हो, उसको भिजन मिसन गोल ठिक छ, त्यसभित्र केही सांसद केही मन्त्रीहरू गजबका छन् जसले डाटा बेसमा संसदमा बहस सुरु गरेका छन्। गगन थापा भन्दा पनि राम्रो बहस गरेको मैले देखेको छु। अब यति गरिसकेपछि मैले के देखेँ भने अब त्यो डाटाबेसमा रिसर्च गरेर बोल्न थालेपछि अरू प्याक प्याक पारेका छन् तिनीहरूले, तर एउटा रवि लामिछानेलाई ती राष्ट्रिय स्वतन्त्र पार्टीका अरू क्याडरहरूले चाहिँ बिरालोको घाँटीमा कसले घन्टी झुन्डाउने भन्ने उनीहरू सबै डराइरहेछन्। मलाई लाग्छ अब छिटै स्वर्णिम वाग्लेले त्यो बिरालोको घन्टीमा घाँटी झुन्डाउने बल्लान छन् र मलाई लाग्छ यो यस्तै घचाघुचुक भयो भने तर्सिएर पनि सातो गएर कुन दिन यो त उसले भन्थे क्या, सिके राउतले जेलबाट निक्लेपछि भन्थे जेलको भित्रको प्रजातन्त्रको बारेमा भिन्दै कुरा गर्नुपर्ने छ मैले भनेर जेलभित्र सातो खाइदिएको थियो उनको त्यहाँनिरको भाइ नायकी नायकीहरूले होइन। त्यस्तै यिनलाई पनि जेलभित्रको भाइ नायकी नायकी रूपी संसदभित्रको प्रचण्ड र केपी बाले पनि उसलाई बन्धक बनाएर आफ्नो अनुसार हिँड्न लगाइरहेका छन्। यसले गर्दाखेरि पनि रेस सर्छ नि, 21 दिनमा कुनै बानी पऱ्यो भने बानी लाग्छ अरे क्या, कुनै बानी छुटाउनु पऱ्यो पनि 21 दिन लगातार गएर छुट्छ अरे, तर कुनै बानी लत बस्नलाई पनि 21 दिन लगातार गएर लत बस्छ अरे। भनेपछि अब प्रचण्डको स्वभाव जस्तो लत हाम्रो रवि लामिछानेलाई बसिसक्यो। केपी बा जस्तो ठग्नको लागि सिल्ली प्रवृत्ति देखाउनको लागि पनि लत उनको बसिसक्यो। केपीको लत, प्रचण्डको लत, दुवैको लत मिलेर लत स्क्वायर भनेपछि यो चाहिँ के महाधूर्त मान्छेमध्ये एउटा धूर्त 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 प्लस धूर्त इक्वल टु के हो त? तपाईँले हेर्नुभयो भने त्यो एउटा सूत्र निकाल्न सकिन्छ। अब यो महाधूर्त भनेको जनतालाई एकदम सिरियस भएर प्रस्तुत भएर मैले केही गरेको छैन जस्तो पार्ने, घरिघरि आँसु पनि चुहाउने, घरि आकाशबाट ल्याउँछु पातालबाट ल्याउँछु भनेर मान्छेलाई बेकुफ बनाइराख्ने र आफ्नो पछि लगाइराख्ने प्रवृत्ति स्वभावको यी मान्छे भएकाले रवि लामिछानेको दिन अब धेरै दिन छैन। रवि लामिछानेले कुनै पनि बेला सहकारीकै कारणले गर्दा अर्को चुनाव उठ्न नपाउलान् कि भन्ने स्थिति आउँछ।
तर गाई गाई गई रवि लामिछानेको राजीनामाको हल्ला पनि चलिरहेको छ।
अब राजीनामा त उसले राजीनामा दिनुपर्ने स्थिति आउँछ। जस्तै तपाईँले आज संसद चलेन नि त, आज संसदले फेरि स्थगित भयो, अब आइतबार फेरि चलाउन खोज्दैछन् भने यो के भने सहमति संसदीय समिति बनाउँछु भन्ने कुरा हिजो नै हिन्ट दिइसकेका थिए।
चलेन, स्थगित भयो,
हिजो प्रधानमन्त्रीले के भने त मन्त्री परिषदबाट काङ्ग्रेस संसदीय समिति बनाउने दाबी भाषण गर्न दिने भयो भनेपछि संसदीय समिति बनाएपछि दिने भएको थियो। तर संसदीय समिति बनाउने कुरामा चाहिँ तपाईँको नाउँ आएर के हुन्छ त, आखिरीमा तपाईँले केही गर्नुभएको छैन, तपाईँ क्लिन चिट पाइहाल्नुहुन्छ नि, नाउँ राख्दिनँ भनेर प्रचण्डले भन्दाखेरि अथवा प्रधानमन्त्रीको हैसियतले भन्दाखेरि गृहमन्त्रीले हुँदैन भनेर पाखाजोरी खोजेपछि त्यो हिजो त्यत्रो घम्सा घम्सी भएको नि त। भनेपछि अब जसरी उपेन्द्र यादवलाई सरकारबाट राजीनामा दिन निर्देशन जारी गरेको थिए केपी के अरे प्रचण्डले, कुनै बेला यस्तो आउन सक्छ स्वाट्ट नाटकीय ढङ्गमा काङ्ग्रेस र एमाले मिलिदियो भने, के अरे काङ्ग्रेस र माओवादी मिलिदियो भने हेर्नुहोस् है, अब त एमालेसँग मिल्ने चान्स कम कम भइसक्यो नि। गृहमन्त्री यस्तो कुरा उठाइदिएपछि अलिकति दूरी बढेर गयो।
यो मिल्ने चान्सै भएन नि।
शेखर कोइराला कुरा गर्न गएको थिए पहिले पहिले, अहिले शेखर कोइराला तिमीहरू धम्कीबाट डराउँदिनँ भन्न थालिसके। यसको मतलब के अब
राजासँग नडराउने काङ्ग्रेस ओलीसँग डराउँछ भनेर दिइसके।
भनिसके त्यति भएपछि अब काङ्ग्रेस र एमालेको अहिले तत्काललाई टर्यो, तर अब माओवादी र काङ्ग्रेस मिलेर गृहमन्त्रीलाई ल राजीनामा दियो भन्ने निर्देशन जारी हुनसक्छ उपेन्द्र यादव जस्तै। त्यो धेरै दिन लाग्दैन हो। त्यसले गर्दा मैले तपाईँलाई भन्थेँ नि अब निक्लिने यिनको छिटो निक्लिनेवाला छन् भनेर भन्दै थिएँ मैले तपाईँलाई। अब यो हेरेपछि के थियो, उनीहरू पनि आफै पनि के छ भनेदेखि सहमतिमा आइसकेको जस्तो छ, लत्रिसकेका छन् उनीहरू। हिजो जुन अन्तिम बल प्रयोग गरेको सभामुखले त्यो पनि एमालेको केपी बाको निर्देशनमै गरे होला। त्यत्रो कुटाकुट हुन्छ भन्ने कुरा थाहा पाइ पाइ त्यस्तो कुरा गर्नुहुन्छ। अब यहाँनिर कि त फेरि केपी बा पनि एउटा तपाईँले भन्नुहोस् न, त्यो केपी बाको र धनराज गुरुङको हाइट मिल्दैन नि त। के त्यही तपाईँले होइन, महामन्त्री उपाध्यक्ष।
धनराज गुरुङ कहाँ महामन्त्री उपाध्यक्ष
अब केपी बा 14 वर्ष जेलमा बस्नुभयो, अनि जेलमा बस्दा रातो किताब पढ्न पाएनन्। त्यहाँ त के गर्यो, धर्मग्रन्थ किताब पढे, महाभारत रामायण पढे, त्यस्तै गीता पढे नि, त्यस्तै पढे नि त। महाभारत पटक पटक पढ्यो होला नि केपी बाले। अब केपी बालाई म के भन्नु, तपाईँ महाभारत फेरि पढ्नुहोस् केपी बा, त्यहाँ हेर्नुहोस् महाभारत युद्धमा आफ्नो ऱ्याङ्कसँग मात्रै लड्थे मान्छेहरू। राजा त सिपाहीसँग लड्न जाँदैन थियो, राजाले राजासँग लड्थ्यो, त्यो सिपाहीको सेनापति जो हुन्छ त्यो सेनापतिसँग लड्थ्यो। तपाईँ पनि शेरबहादुर देउवासँग लडेको भए सुहाउँथ्यो हो। केपी बा कहाँ त्यो जानुभएको धनराज गुरुङसँग लड्नलाई? तपाईँले पढेको किताबको शिक्षा काम लाग्यो नि तपाईँलाई। तपाईँले त बरु आफ्नो त्यो पछाडिको बडीगार्ड जस्तो उभिएपछि आयो नि, धक्का धम्की गर्न पछि आयो त त्यहाँनिर युवा त्यो एमालेको नेता, तिनीहरूलाई चाहिँ पहिले पठाइदिनु पर्थ्यो।
आए।
तपाईँ बरु तिनीहरू गइसके छुटाउनु गएको भए हुन्थ्यो, तपाईँ आफै निखोज्दै जानुभयो यहाँ किन आयो भनेर। यो चाहिँ के भनेदेखि तपाईँले पढेको कुरा अनुसार लागू गर्नु भयो मलाई त्यो चाहिँ यसलाई किन यस्तो महाभारत रामायण कुरा गर्ने, रामको जन्म नेपालीमा भएको प्रमाणित गर्ने त्यही किताब पढेर हो। तर धर्मशास्त्र अनुसार तपाईँले गर्न सक्नु भएन।
अब तपाईँले के चाहिँ गर्नु होला त बुढेसकालमा? आखिर त उसले तपाईँले उड्ने खोज्दा पृथ्वीनारायण शाहले के भन्छ नि, आफै जाइ नलाग्नु, आइलाग्यो भने जाइ लाग्नु भनेर पृथ्वीनारायण शाहले भन्थ्यो क्या। जाइ कटक गर्नु, झिकी कटक भन्यो भन्छ, त्यसरी गर्ने भन्ने नियम छ नि। अब त्यस अनुसार जाइ लागेको हो त त्यहाँ त भन्दाखेरि त्यो धनराज गुरुङनेरि को गयो? केपी बा गएको हो नि त, केपी आफ्नो ठाउँ उठेर त्यहाँ गएको होइन।
तर आज केपी बाले के भन्नुभयो भने मैले काङ्ग्रेसलाई सत्ताबाट हटाएको कारण त्यो रिस आज म माथि फेरे भनेर बोल्नुभयो आज।
होइन, काङ्ग्रेसबाट हटाएको कारण भन्दा पनि तपाईँले हेर्नुभयो भने त्यो त उसले पनि त्यही भन्छ नि त। अब उसले त्यसको बदल हेरेको भने गिरिबन्धु टी एस्टेटको रिस तपाईँले त्यहाँ सांसदले उता गरेको रिस त्यहाँ फेर्नुभयो तपाईँले भन्छन्। उसमाथि काङ्ग्रेसले रिस फेरेको होइन, ऊ आफै म आ बैल मुझे मार भन्दै गएको हो नि त।
अब अगाडि त लागेका हुन्।
होइन, आ बैल मुझे मार भनेर गएर गएपछि गुरुङ के हो थाहा छैन? गोल्छे सार्कीले रामचन्द्र पौडेलको चट्कन लगाइदिएको थियो थाहा छैन? संसदमा चट्कन लाग्छ नि त। अनि कता छ नि रामचन्द्र पौडेल राष्ट्रपति हो भने सोध्दैछ उहाँलाई, चडाममा गालामा कसले हिर्काएको थियो भन्दाखेरि गोल्छे सार्कीले हिर्काएको हो नि त अनि संसदभित्रै।
हिजो धनराज गुरुङले पनि ओलीलाई हिर्काउन सक्थे,
धन्न खतिवडाजी, रामहरि खतिवडा र त्यो महतजी गएर रोकेर शान्त बनायो, नत्र एक्लै पऱ्यो भने के हुन्छ? बिरालोलाई चारैतिरबाट झ्याल लगायो भने के हुन्छ? हुङ्ग्याउ गर्दैन, कोतरिहाल्छ।
कोतरिहाल्छ।
उतापट्टि गिरे मान्छे छ नि, यतातिर आए युवाहरू एमालेका, उता उसलाई धक्ला धक्ली गर्न थाले, अनि उसले कोतर्नु परेन। बिरालोलाई चारैतिर घेरेपछि त्यसले कोतर्छ। त्यो कुरा मैले सिकाउनुपर्छ केपी बालाई, आफै थाहा होला नि त। धन्न आइपुगे दुईवटा ढोका बनेर खतिवडाजी र महतजी, अनि बल्ल उसलाई देखेपछि उसले पनि अलिक कुल भयो, ए मेरो साथीहरू।
बाल बाल बाँचे ओली भनेर पनि केही सामाजिक सञ्जालहरूमा देखिए।
बाल बाल बाँचेको त हातै हालिहाल्ने थिएनन्, तर जुन किसिमले एमालेको मान्छेले गर्दा धक्का धक्की दिए नि, हात हालेको नदेखे धकिन त गयो नि त। त्यहाँनिर एग्रेसिभ भएर गएको देखेँ। बालाले उता जाउँ भनेर लिएर गएको हुन्थ्यो। जसरी प्रधानमन्त्री प्रचण्डलाई त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना मन्त्रीले लिएर जानुभयो नि त, फर्काउनुमा जाउँ यता लफडाउनु नपऱ्यो भनेर जाउँ भनेर लानु भएको छ। अब त्यो त इज्जत गरेको हो नि त त्यहाँनिर। त्यसले गर्दा मैले त्यो सबै हेरिसकेपछि के भने यसमा चाहिँ मलाई के भन्नु मन लाग्छ भने यति धक्लाम धक्लीमा किन हामी के अरे आश्चर्य मानेर टिक्का टिप्पणी गरिरहेछौँ क्या? यो त कस्तो हो भनेदेखि नि, योगेश भट्टराई, गगन थापाले टेलिभिजनै भनेको छन्, हामी ढुङ्गा हानेर राजनीति गरेर आएको, थोरै हर्क सम्पाले जस्तो ढुङ्गा बोकेर राजनीति गरेका यिनीहरूले ढुङ्गा हानेर जो राजनीति गरेर आयो त्यसले धक्लम धक्लै त्यसलाई त यी सिम्पल लागिहाल्छ नि। जसले 5000 मारेको जी टुटी खाने जिम्मा लिएर प्रधानमन्त्री भइरहेछ उसलाई यो धक्लम धक्लै त पुगेन भन्ने भइरहेछ। जसले हात खाइरहेको ढकाललाई काटेर आएको छ राजनीतिमा त्यसले पनि यो धक्लम धक्लै त के केटाकेटी खेल भइरहेछ। भनेपछि के देखिन्छ भने यो त्यति सानो कुरालाई हामी लिनु, तर यो के थाहा छ कस्तो, यसलाई मैले तुलना गरेको छु। यो चाहिँ हिजो मैले त्यो हेर्दाखेरि मैले कुन सम्झना आयो थाहा छ? डोकलाममा उता त्यो छ नि चिन र भारतको बोर्डरमा चिनिया सेना र भारतीय सेनाहरूले त्यो गोली हान्न पाउँदैन नि, तिनीहरूसँग भएको लट्ठी पनि हाट्न पाउँछ, लट्ठीले घचेट्न पाउँछ, हातले घचेट्न पाउँछ, त्यो नियम छ क्या त्यहाँनिर, तर कुट्न पाइँदैन त्यहाँनिर होइन।
हजुर
त्यसो भएपछि गोली चलाउनु पाउँदैन। अनि बेला बेलामा त्यो भइरहन्छ हेर्नुहोस् त्यहाँ इन्डियातिर त्यो के अरे बोर्डर एरियामा त्यही चाइनिज सेना र भारतीय सेना बिचमा त्यो धक्लाम धक्ली जुन भएको सिनहरू कहिले काहीँ देखिन्छ। हिजो मैले त्यही वामपन्थीहरूलाई चाइनिज सेना सम्झेँ, काङ्ग्रेसहरूलाई भारतीय सेना सम्झेँ, यी दुइटाले घम्सा घम्सी गरे जस्तै मैले त्यहाँ तुलना गरेँ।
हजुर,
हेर्दाखेरि त्यसै लाग्यो, यसो हेर्दाखेरि ए तिनीहरूले घम्सा घम्सी गर्थे होइन, तर त्यो घम्सा घम्सी पनि 20 जना मान्छे मरेका छन् हेर्नु त्यहाँ।
त्यही त भन्दैछन्, त्यही घम्सा घम्सी यसरी नै बढ्दै जाने हो भने कतै रक्तपात त मच्चिने होइन संसद भवनभित्र भन्ने कुराहरू
एकजनाको हातमा चोट लागेर एकजना महिलाले देखाउँदै हुन्थ्यो, महिलाको यहाँ के अरे ऊ सबको तान्ने अर्कोले ताने गरेर देखिरहेको थियो।
हात मड्केको छ भनेर त भन्दै हुँदैछ।
यो चाहिँ के छ भनेदेखि संसदीय मर्यादाको लागि त्यो एउटा कानुन बनाउनु पऱ्यो। कानुनमा के लेख्नु पऱ्यो भनेदेखि जसले बेल घेर्ने हो त्यो चाहिँ यतापट्टि आउनु पाउँदैन भन्नु पऱ्यो क्या। बेल घेर्ने माथि यन्त्र घेर्ने भने त लेखेको छैन नि त, माथि जान रोक्ने मात्रै भनेको छैन नि त, त्यसले क्लियर भएको उता जाने मात्रै रोक्नु पर्छ, यहाँ किन आइस भनेर भन्न गएको नि त। केपी बा यहाँ अर्को ठाउँमा किन आइस भन्न गएको, अर्को ठाउँमा आउनु पाउँदैन भने कुन कानुनमा कहाँ लेखेको छ केपी बाले भन्नु पऱ्यो नि त। फेरि केपी बाको अधिकार पनि हो नि त किन यहाँ आइस भन्ने कुरा।
तर जसरी जति लेखे पनि लेखे अनुसार त यिनीहरू गर्दैनन्। यिनीहरूलाई भ्रष्टाचार गर्नु भनेर लेखा छ र किताबमा, यिनीहरू कानुन बनाइ बनाइ गरिदिन्छन्।
त्यही त, त्यही भएर तपाईँले हेर्नुभयो भने कानुन चाहिँ संसदीय कानुन पनि ठिक भएन, सभामुखको रोल पनि ठिक भएन। सभामुखले सुरुमा आज जसरी रोकिदिए नि, हिजो त्यसो रोकिदियो के लाग्छ?
नारायण रिजालले आज जसरी राष्ट्रिय सभामा रोकिदिए,
यता पनि रोके नै, अहिले पनि उसले यताको सभामुखले रोके, त्यसरी रोकिदियो के हो त्यो फरक होइन।
रोक्नुभयो,
तर एउटा कुरा चाहिँ तपाईँलाई बताइदिउँ है त, एमाले र माओवादी, एमाले र सभामुखको सिक्वेन्स मिल्थ्यो होला। म पुरै हेरेकै दोहोऱ्याए दोहोऱ्याए, त्यहाँ के भयो भनेदेखि नि, पहिले सुरुमा दुईवटा चिठी पढ्ने भने सभामुखले, अनि दुईवटा चिठी पढिसकेपछि अनि आउला गृहमन्त्रीको पालो भनेर सब आफ्नै कुर्सीमा एमाले बसिरहेको थियो। त्यो दुईवटा चिठी पहिलो चिठी पढ्दै काङ्ग्रेस उठेर कुदिहाल्यो, अनि दोस्रो चिठी पढिसक्ला नि अनि हामी जाउँला भनेर उनीहरूले बसिराखे एमाले बोलाएर, है हेर्नु है तपाईँले। अनि दोस्रो चिठी पढ्छु भने खोज्दै पढ्दै पढेन फेरि हतपत के डराएको नि, हौसिएर हो कि डराएर हो कि तर्सेर हो कि सभामुखले एकैचोटि दोस्रो चिठीलाई एक दुई लाइन पढ्न खोजेको थिएँ, अवस्था गम्भीर देखेपछि हतपत रवि लामिछानेलाई बोलाए।
रोके एकछिन
रवि लामिछानेलाई बोलायो नि त, रवि लामिछाने बोलाउनु मतलब के त भन्दाखेरि अनि तिनीहरू त ला बोलाइहाल्यो, अब उठेर जाँदाखेरि टाइम लाग्ने हो नि त, तिनीहरूसँग काङ्ग्रेस त आइसकेको थियो। अब एमालेको युवा सांसदहरू उठेर त्यहाँ गइसकेपछि मात्रै उपसभामुख उठ्दिएको भए फेरि सजिलो लान सक्थ्यो, तर यो उपसभा त्यो फेरि भएन कि त्यो ब्यालेन्स मिलेन। उपसभा उठ्दाखेरि आफू सँगसँगै लिएर आएको भए उसलाई फेरि आउनुहोस् है गृहमन्त्री भनेर आफू निक्लिँदै उसलाई पनि निकाल्दै गर्दा त्यहाँभित्र छिर्न पाउँथेन नि त, होइन? के एउटा महिला आउनुपर्छ छिर्नलाई, त्यहाँ त उता धनराज गुरुङलाई चाहिँ छिर्नु छिटो भनेर ऊ चाहिँ गइदिएको जस्तो भयो क्या, उपसभामुख त्यहाँ निक्लिदिएको जस्तो भयो। यो सबै तारतम्य मिलाउन नसक्नु मतलब के हो भने, एक त के हुँदैछ यहाँ भाव गर्नुपर्छ कि हामी यसो हुन्छ नि त, अब यहाँ यस्तो हुन्छ है भन्ने कुरा हुँदाखेरि हामी त कहिलेकाहीँ त यो मान्छे अब मर्छ भन्यो भने कहिलेकाहीँ मरिरहेको हुन्छ, हामी मान्छे मर्ने कुरा थाहा पाउँछौँ, यहाँ कुटाकुट हुन्छ भनेर थाहा पाउनु परेन, कुटाकुट हुनसक्छ भनेर थाहा पाएर सभामुखले चाहिँ पहिले रोकिदिनु पर्थ्यो। तर यहाँ के गर्नु थाहा छ सभामुखले गृहमन्त्रीलाई जानुहोस् पनि भन्नुभयो, लास्टमा स्थगित गर्नुभन्दा अगाडि गृहमन्त्रीज्यूलाई आफ्नो आसन ग्रहण गर्नुहोस् भन्दै
गर्न अनुरोध गर्छु भन्नुभयो।
गर्दै त आसन ग्रहण अनुरोध गर्दै उसले आसन ग्रहण गरिसकेपछि बल्ल स्थगित गरे क्या। यो चाहिँ मैले के भने कस्तो मर्यादा त एउटा हुन्छ नि त, आफूले अराएको मान्छेलाई त्यहाँ गएर बस भन्नु पऱ्यो नि, त्यो चाहिँ कोरम पुरा आयो हेर्नुहोस् है। तर रविले के गर्यो भनेदेखि नि, त्यो हामी त हिस्ट्रीको विद्यार्थी हेर्नुहोस्, राजा महाराजाले पहिले के गर्थ्यो नि, राजा महाराज जुत्ता लगाइदिने मान्छे जानु पर्थ्यो अरे क्या, जुत्ता लगाएपछि मात्रै उठ्ने, नत्र नउठ्ने। अनि विदेशीले आक्रमण गरेर विपक्षीले कताबाट अर्को देशले सब भागे, राजा चाहिँ जुत्ता लगाउने मान्छे आएन भने बसिरहेको अरे क्या। त्यसलाई चाहिँ बाहिर हेर्नुहोस् है, किन अब जुत्ता लगाउने मान्छे आउँछ भनेर नआएको, जुत्ता लगाउने परम्परा कायम राख्न ऊ बसिरहेको। हिजो पनि त्यही महाराजा जस्तै मूर्खता गृहमन्त्रीले गरे, त्यही कुर्सीमा गएर यता छेउमा बसेर पुत्त निक्लेर भाग्नु जानु थाल्नु बस्नुपर्छ नि त, बिचमा गएर म यहीँ बस्नुपर्छ भनेर
नाम लिउन्जेल पनि आनन्दले हेरेर बस्नुभयो उहाँ।
आनन्दले हेरेर बस्नु। यो सबै कुरा त के दुईपल्ट नाम लिएको थियो त्यहाँ हेर्नुहोस्। यो सबै हेर्दाखेरि रविलाई कम्तीमा मलाई बोल्न नदिउन्, यहाँ झगडा होस् अनि त्यसो भएपछि ल्याङ्ग्री होस् अगाडि जाओस् भन्ने कुरा लागेको हो। अथवा रवि विवेकशील मान्छे हुन् भने, मानवता भएको मान्छे हुन् भने, आफू 84मा प्रधानमन्त्री हुन चाहन्छन् भने यिनले राजीनामा दिएर यो सरकारलाई उथल पुथल बनाइदिएर मलाई काम गर्न दिएन, हामीलाई म्यान्डेट दिऊ भनेर मध्यावधि जाउँ भनेर घोषणा गरेर गइदियो भने अनि बल्ल भोट पनि आउँछ, बर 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 बसिन्छ। होइन भने त हेर जुन पनि विवाहमा बेहुला हुने प्रवृत्ति बोकेको रवि आएछ भोट माग्न फेरि भनेर त्यही जसको पैसा खाइरहेछ सहकारीको, त्यो सहकारी पैसा नपाउनेहरूले नै कुचो र चुलेसी लिएर लखट्छन् चितवनमा। त्यो पनि विचार गर्नुहोस् फेरि।
हस् डाक्टर साहब, समय र संवादका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।